अरू कुरा मलाई केही थाहा छैन कि मैले भनेको मान्नु कि आफै जान्नु। मलाई रिस उठ्यो भने त मामा सामा म केही नभनिकन म त मुख खोलिदिने हो।
मलाई पर्नु भनेको तिमीहरूलाई पनि पर्नु हो। जुन दिन म यो संसारमा हुन्न नि, अनि त्यति बेला तेरो थाप्लोमा यी सबै घर व्यवहार जिम्मेवारी थपिँदाखेरि सम्हाल्नु पर्दाखेरि त्यति बेला थाहा पाउँछस् तैँले।
अनि भान्जी, स्कुल त टाढा होला, थकै लाग्यो होला है?
धेरै थकै त लागेको छैन।
भोक त लाग्यो होला नि, अब खाजा खानुपर्छ।
यसरी सेवा गरेर ऋण तिरिँदैन। ऋण तिर्नको लागि त पैसा चाहिन्छ, पैसा।
भेनाजु, तपाईँले दिदीलाई कराउनु भएको हो?
छैन त, मैले दिदीलाई कराएकै छैन।
हजुरले कराएकै छैन भने दिदी चाहिँ किन निराश देखिनुहुन्छ?
कुराहरू धेरै छन्, कहाँबाट सुरु गरौँ?
अप्ठ्यारो नमानिकन ढुक्क भएर भन्नुभयो हुन्छ।
हुन त मलाई मखमली भाउजूले पहिलादेखि नै धेरै कुरा सम्झाइराख्नु भएको थियो। मैले भाउजूको कुरालाई मतलबै गरिनँ। मैले मेरो बुढीलाई यति विश्वास गरेको थिएँ, लास्टमा मलाई बुढीले छोडेर गई। भाउजूले भनेको कुरा अहिले आएर साबित भयो।
के कुराहरू यदीजी? मैले त केही बुझिनँ नि।
मेरो बुढी पहिला।
साह्रै दुःखको कुरा पो सुनाउनु भयो त। हजुरको र मेरो जिन्दगीमा एउटै घटना घट्न पुग्यो।
के भन्न खोज्नु भयो र? हजुरको कुरा त मैले बुझिनँ नि।
हजुरको श्रीमती पनि अर्कै केटासँग गइछे, मेरो बुढोले पनि अर्कै केटी लिएर भाग्यो। यो पीडा त म त पहिल्यैदेखि भइरहेको छु। यस्तो पीडा सहन कति गाह्रो हुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म त यो चोटबाट उम्किसकेकी छु, तपाईँलाई त भर्खर चोट लाग्दैछ। अब यो चोट निको हुनलाई केही समय लाग्छ। जसले हजुरलाई चोट दिएर गयो त्यही मान्छेलाई नै हजुरको केही फरक पर्दैन, केही चिन्ता छैन भने उसको लागि हजुर किन यति धेरै सोचेर बस्नुहुन्छ? अब हजुरले जसरी भए पनि मन दह्रो बनाएर बस्नुपर्छ।
हुन त हजुरले भनेको कुरा ठिकै हो, तर एक्कासी मनमा चोट पर्दाखेरि आफ्नो मनलाई सम्हाल्न अलिक गाह्रो हुँदो रहेछ।
हो नि हजुर, धेरै गाह्रो हुन्छ, तर जे हुन्छ एकदम राम्रोको लागि हुन्छ। मलाई हेर्नुहोस् त, म एउटा केटी मान्छे भएर पनि सम्पूर्ण चोटहरू लुकाएर अरूको अगाडि हाँसेर हिँड्ने कोसिस गरिराखेको छु। हजुर त झन् छोरा मान्छे पो हो त, त्यसैले अब यी सम्पूर्ण घटनाहरूलाई बिर्सेर मन दह्रो बनाएर अगाडि बढ्नुहोस्। ल त अब म जान्छु है।
गइहाल्ने र? एकछिन बस्नुहोस् न, म खाजा बनाउँछु अनि खाजा खाएर जानु होला।
होइन होइन, पर्दैन, अर्को दिन आउँछु अनि खाजा पनि खाएर जान्छु नि है। सुन्नुहोस् त, हजुरको र मेरो त पीडा एउटै रहेछ नि है। यदि हजुरलाई केही कुराहरू भन्न मन लाग्यो, केही पीडाहरू सेयर गर्न मन लाग्यो भने मसँग ढुक्क भएर सेयर गर्दा हुन्छ है। ओ, मैले हजुरको यही हाँसो देख्नको लागि मैले सब भनेकी हुँ। अब सधैँभरि यसरी नै हाँस्नुहोस् है। ल त अहिले म गएँ है, बाई बाई।
हजुर त यतिखेरसम्म सुत्नु भएको रहन्छ।
म त यसो मोबाइलमा समाचारहरू हेरेर बसेको नि। अनि आउन त निकै बेर लाग्यो त, सम्धिनी सम्धिनीको लामै गफ चले जस्तो छ।
अँ बुढा, अब हामी छोरी मान्छेहरूको गफ त्यही त हो नि, हजुरलाई थाहा छ त?
थाहा छ, थाहा छ, राम्ररी थाहा छ। अरूको कुरा काट्न थाल्यो भने नि 3 दिन 3 रात गएको थाहा पाउँदैन, राम्ररी थाहा छ।
ए हजुर, छोडिदिनुहोस् यी कुराहरू, बरु सुन्नु न। भान्जीसँग म पनि पानी लिन गएको थिएँ, त्यति बेला भान्जीको मन यसो टोटलेको, खासै ज्वाइँ साहबसँग भान्जी खुसी हुनुहुन्छ जस्तो मलाई लागेन।
त्यही त देविका, म ज्वाइँ साहबसँग घुम्न जाँदाखेरि ज्वाइँ साहबको यसो मन बुझेको। ज्वाइँ साहबको कुरा सुन्दा त टुल्की भान्जीसँग ज्वाइँ साहब त्यति खुसी हुनुहुन्न रहेछ।
खै के हो के हो बुढा, बाहिरबाट हेर्दा त सबै ठिकठाकै लाग्छ, फेरि सम्धिनीको व्यवहार देख्दा पनि भान्जीलाई राम्रै व्यवहार गर्नुहुन्छ जस्तो लाग्छ। भित्री कुरा के हो के हो बुझ्नै सकिएन।
बरु यसो गरौँ,
कसो बुढा?
दुवैजना केटाकेटी छन्, त्यति परिपक्व पनि भएका छैनन्, हामीले हतार हतारमा बिहे गरिदिउँ। फेरि दुवैजना आलाकाचा पनि छन् के। त्यसैले तिमी एकचोटि ज्वाइँ साहबसँग कुरा गर।
हुन्छ,
ल अब सुतौँ, रात पनि धेरै छिपिसक्यो।
मलाई थकाइ पनि लागेको छ।
आमा, आमा सुन्नु न, म एकछिन लाउरे बाका घरमा पुगेर आउँछु है। अब काम गर्न नगएको पनि म यतिका दिन भइसक्यो लाउरे बाको घरमा। लाउरे बाका सबै परिवार मसँग रिसाएका छन् अरे, म काम गर्न नगएकाले मलाई लच्छुले भन्दै हुनुहुन्थ्यो, त्यसैले म एकछिन पुगेर आउँछु है।
जान्छु त भन्छौ, अहिले फेरि मामा माइजू उठेर भान्जी खोइ सम्झिने भन्यो भने मैले के भन्ने त नि?
घाँस काट्न गई भनेर यसो मिलाएर भन्नु न, म आइहाल्छु कि पुगेर।
हो त, त्यसो भए छिटछिटो पुगेर छिटछिटो आइहाल है, अहिले फेरि उठिहाल्यो भने गाह्रो पर्छ।
ल ल, म आइहाल्छु म गएँ।
ल ल यसो मेरो घर व्यवहारको कुरा यो पाहुनाको अगाडि विचलित नबनाइदिनु भएको होस् है।
बाबु, आमा पनि बिहानै मामा घर गई, म यसो गाउँ यसो डुलेर आउँछु, खाना पकाउँदै गर।
ए चालको ड्याड रहेछन् भनेको मलाई खाना बनाउन आउँछ त भनेको। अहिलेसम्म मैले खाना बनाएको छु र खाना नबनाइकन यत्रो भएको छोरो मलाई कहाँ खाना बनाउन आउँछ? तपाईँ गाउँतिर यसो जाने हो भने टुल्कीको घरमा गएर यसो टुल्की र लक्ष्मीलाई चाहिँ काम गर्न पठाइदिनु, उनीहरूलाई नै लगाउँछु कामसाम सबै।
ल ल, टुल्की त काम गर्न आउँदैन होला नि, लच्छेलाई चाहिँ पठाइदिन्छु।
सुन्नु न ड्याड,
के हो फेरि?
हल्का यसो चाहिएको थियो,
छैन अहिले।
गाउँतिर गएर ज्वालामुखीलाई पैसा दिएर आउने होला होइन त? कुरो त यस्तै यस्तै छ जस्तो लाग्यो नि त।
के भन्छ यो?
सब थाहा छ के ड्याड मलाई।
दिनुहोस् न ड्याड यार।
अर्को सुन त हुन्न।
कस्तो हुन्न, सारा सम्पत्ति मेरो, मलाई नै दिनलाई कन्जुसाइ, के खालको ड्याड हो? नदिने भए के हो, आमालाई कुरा सब थाहा छ नि फेरि।
ल ल ल।
ठिक छ ठिक छ, लभ you dad. चित्तै झऱ्यो नि। ड्याडसँग पैसा कसरी लिनुपर्छ भन्ने कुरा त यो रक्की दादालाई राम्रोसँग थाहा छ नि। बुढा चलाक चाहिँ साह्रै चलाक हुन् के, तर के गर्नु, कतै यी बुढाले मेरो आमामाथि सौतै त हाल्ने होइनन्, त्यस्तो त नहोला, रक्की दादा छ नि।
मालती, मालती
हजुर भिनाजु।
छिटो आउन, स्कुल जान ढिला भइसक्यो।
ज्वाइँ सर, मालती भान्जीलाई स्कुल आज म लिएर जान्छु। भान्जीसँग गफ गर्दै म स्कुल पुर्याएर आउँछु, हजुर काममा जानुहोस्।
होइन माइजू, ठिकै छ त, म पुऱ्याइदिइहाल्छु नि, हजुर के दुःख गर्नुहुन्छ?
के को दुःख, आज माइजू भान्जी स्कुल जाने है।
हुन्छ।
भान्जीले पनि हुन्छ भनिहाल्नुभयो, आज हामी जान्छौँ दुईजना, हजुर काममा जानुहोस्।
हुन्छ माइजू। मालती राम्रोसँग पढ ल स्कुल गएर, म काममा गएँ। दाइ हुन्छ माइजू, म
हस्। बुढा, ए बुढा, बुढा,
के भयो? म यता छु।
आज भान्जीलाई म स्कुल पुर्याउन जाउँ भनेर के म स्कुल गएर आउँछु है।
ल ल छिटो आउने
हस्, जाउँ भान्जी।
भान्जी, बाई, राम्रोसँग पढ्नु है।
लाउरे आमा, लाउरे आमा,
ओए टुङ्की, तिमी आइपुग्यौ? मम त मामा घर जानुभएको छ, ड्याड गाउँ डुल्न जानुभयो। अब तिमी आइहालेछौ, जाउ न त एक कप चिया बनाएर ल्याउ न त, चिया खाइदिउ।
सुन्नु न,
भयो भयो, पहिला चिया खाउँला अनि तिम्रो कुरा सुन्छु म है। पहिला चिया चाहिँ बनाएर ल्याउ न है। बिहानदेखि चिया खान नपाएर कस्तो तल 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 लागिरहेको छ, जाउ न चिया बनाएर ल्याउ, चिया खाउँला। अप्ठ्यारो मान्नु पर्दैन, जाउ न जाउ, केही छैन।
त बाटो थाहा छैन, कता कता हो देखाउँदै हिँड्नुहोस् है।
यही हो नि माइजू, नआत्तिनु न।
ल बिस्तारै हिँड्नु, लडिहाल्ला नि फेरि।
हाई एभ्रिवान, यदि हजुरहरूलाई स्पोर्ट न्युजको बारेमा जान्न मन छ भने डिस्क्रिप्सनमा मेरो लिङ्क छ। Use my promo code and many more gift hampers. Go and check it out. Bye bye.
सौतेनी आमा।
सुन्नु न, म लाउरेनी आमालाई भेट्न आएकी थिएँ, तर लाउरेनी आमा त माइत पो गइसक्नु भएछ।
के कुरा हो त्यस्तो, भन न, मलाई नै भन न, मलाई भन्दा पनि भइगयो, म छु त।
मेरो घरमा मामा माइजू आउनुभएको छ, यो कुरा त हजुरहरूलाई थाहा नै छ। लक्ष्मीले भन्दै हुनुहुन्थ्यो म यहाँ काम गर्न नआएकाले हजुरहरू मसँग रिसाउनु भएको छ अरे। हेर्नु न, मामा माइजू घरमा बसुन्जेलसम्म मलाई यहाँ काममा आउन अलिक गाह्रै पर्छ। मामा माइजू गएपछि म काममा आउँछु नि है, त्यतिन्जेलसम्म चाहिँ लच्छु मात्रै आउनुहुन्छ।
हेर टुल्की, घरमा मम पनि हुनुहुन्न, बाहिरको काम त लक्ष्मीले गर्ला, घरको काम कसले गर्छ? मलाई खाना पनि बनाउन आउँदैन।
मलाई पनि मामा माइजू बसुन्जेल यहाँ काम गर्न आउन अप्ठ्यारो हुन्छ कि, यति कुरा चाहिँ बुझिदिनु न।
मलाई अरू कुरा थाहा छैन, भित्र गएर खाना बनाऊ।
बिन्ती छ, त्यसो नभन्नु न। उता घरमा आमा पनि हुनुहुन्न, मामा माइजूलाई खाना बनाएर मैले आफै खुवाउनु पर्छ।
ठिक छ, त्यसो भए जाऊ तिमी।
हुन्छ,
सुन त, जाँदा जाँदा एउटा कुरा सुनेर जाऊ, तिमीहरूले लगेको ऋण एक हप्ताभित्र चुक्ता गरिदिनु, त्यसपछि तिमी यो घरमा काम गर्न आउनु पर्दैन।
त्यसो नभन्नुहोस् न। हामीले एक हप्तामा यत्रो धेरै ऋण कसरी तिर्ने? हामीसँग यत्रो धेरै पैसा भइदिएको भए त पहिले नै ऋण तिरिहाल्थ्यौँ नि। फेरि घरमा कमाउने मान्छे पनि कोही छैन। हजुरहरूले यति कुरा त बुझ्नुहोस् न। बिन्ती छ, मामा माइजू गएको दिनदेखि नै म काममा आउनेछु।
यसरी हात जोडेर सबै कुरा पाइने भइदिएको भए मैले पनि तिमीसँग हात जोडेर धेरै कुराहरू माग्थेँ होला।
एकचोटिलाई यति कुरा मानिदिनुहोस् न। मामा माइजू गएपछि हजुरहरूले मलाई जे जस्तो काम अराउनुहुन्छ म गर्न तयार छु, तर मेरो घरमा आएर मामा माइजूको अगाडि ऋणको कुरा गरेर मेरो परिवारलाई अप्ठ्यारो चाहिँ नपारिदिनुहोस् है।
ल ठिक छ, मम ड्याडसँग कुरा गरेर तिमीलाई अप्ठ्यारोमा पार्ने काम म गर्दिनँ, तर समय आएपछि तिमीले मेरो लागि केही न केही चाहिँ गर्नुपर्छ नि फेरि, हुन्छ?
हुन्छ,
मैले जे भने त्यही मान्नुपर्छ नि फेरि।
कस्तो कुरा हो र भन्नु न।
भने त समय आएपछि भनौँला।
हुन्छ
ल ठिक छ, यो कपहरू भित्र लगेर राख्नु अनि तिमी घर जानु।
हुन्छ।
ककी दादा,
ओ लक्छु, तिमी आयौ?
घरमा कोही हुनुहुन्न के?
खासै कोही पनि छैन घरमा त। टुल्की, तिमीलाई मैले भनेको कुरा याद छ होइन?
अँ याद छ।
कुरा के हो र त्यस्तो?
त्यस्तो केही पनि होइन, तिम्रै कुरा हो, तिम्रै कुरा गरिरहेको।
मेरो कुरा? के कुराहरू दादा त्यस्तो मेरो कुरा?
तिम्रै कुरा गर्दै थियौँ हामी। तिम्रो बुढीलाई मैले मजाले सम्झाएर पठाइदिएको छु, अब तिमीलाई गाली गर्दैन। तिमीले गाली गरे पनि उसले सुनेर मात्रै बस्छ। सम्झाएर पठाएको छु, अब चिन्ता मान्नु पर्दैन। अब तिम्रो दिन आयो लच्छु।
हो र दादा, मेरो लागि हजुरले त्यत्रो दुःख गर्नुभयो, thank you दादा, thank you. अब हेर्दै जानु न त्यो टुल्कीलाई म कसरी तह लगाउँछु।
लच्छु अनि सस्नीलाई टाउको माथि कहिले राख्नु हुँदैन, पैतालो मुनि राख्ने हो। मैले तिम्रो बुढीलाई राम्रोसँग सम्झाइदिएको छु, अब तिम्रो बुढी पुरै लाइनमा आउँछ क्या, टेन्सन केही लिनु पर्दैन।
हो र दादा, thank you दादा, thank you.
अँ
बस्नु दादा, म साथ गरिदिन्छु।
के गर्छ केटो? ठिक छ, अलि राम्रोसँग गर्ने।
ए हस् दादा, हस् दादा, मजा आइरहेछ नि दादा।
ठिक छ, अलि राम्रोसँग गर्ने, ब्याज घटाइदिउँला।
हस्।
लग्छु यो मसाज ससाज मलाई गर्नु पर्दैन, तिमी भित्र गएर खानासाना बनाउने काम चाहिँ गर न, भोक पनि लाग्यो, खाना बनाऊ जाऊ, तिम्रो काम।
हजुर दादा, मैले खाना बनाउने रे दादा?
अनि तिमीले बनाउने नि, मम्स पनि मामा घर जानुभएको छ, घरमा कोही छैन, मलाई खाना बनाउन आउँदैन, जसो तसो मिठो नमिठो गएर बनाउनु के छ र?
खाना त फेरि मलाई पनि बनाउन आउँदैन।
जस्तो आउँछ त्यस्तो बनाऊ, त्यस्तै खाइदिने हो आज। यसो मिठो मसिनो टक्क मिलाएर बनाउन, के चिन्ता गरिरहेको भनेको?
हुन्छ दादा, मिठो भएन भने चाहिँ नकराउने है।
केही भन्दिनँ, केही भन्दिनँ, जसो तसो तातो यसो खुवाउ न, खाइदिउँ आज। केटो ठिक छ भनेको मान्छ, लाइनमा आएछ बल्ल।
नमस्कार हजुर।
ए नमस्ते,
अनि हजुर कहाँ गएर आउनुभएको?
म मालती भान्जीलाई स्कुल पुर्याएर आएको।
ए त्यसो भए हाम्रो घरमा जानु न त।
होइन हजुर, अहिले हजुर घरतिर नजाउँ होला, घरमा फेरि यति बेलासम्म आइन, कहाँ गई होला भनेर आत्तिनुहुन्छ। अहिले चाहिँ घरतिरै जान्छु म।
यहीँ त हो नि मेरो घर, हिँड्नु न हजुर।
अब कर गरिहाल्नु भयो, लु जाउँ न त, हिँड्नुहोस्।
आउनुहोस् हजुर, आउनुहोस् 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 देविकाजी, यही हो मेरो घर।
हस्। घर त राम्रो रहेछ।
मन पर्यो हजुरलाई? आउनुहोस् हजुर, आउनुहोस्, बस्नु हजुर।
अनि सुनमाया नानीलाई त देख्दिनँ त, कता हुनुहुन्छ नि नानी?
सुनमाया नानी टुल्की नानीलाई भेट्छु भनेर गएकी छे।
बिचरा सुनमाया नानीको भाग्य पनि कस्तो रहेछ। लोग्ने गतिलो नपरेपछि हामी छोरी मान्छेलाई साह्रै गाह्रो हुँदो रहेछ।
सुनमाया नानी उता गाउँमा हुँदा त साह्रै चिन्तामा हुनुहुन्थ्यो, यता हजुरकोमा आएपछि चाहिँ नानीलाई कस्तो छ कुनि?
अहिले त ठिकै छे, अहिले अहिले हाँस्न थालेकी छे। हजुरले भनेको कुरा पनि ठिकै हो, लोग्ने कतिले नभएपछि साह्रै दुःख हुन्छ। मेरो त मनमा कुरा राख्ने बानी छैन, अब देखेको कुरा फ्याट्ट भन्न मन लाग्छ। अब हजुरले भनौँ कि नभनौँ, फेरि म नभनिकन बस्नै सक्दिनँ। यदि मैले भने भने हजुरलाई नराम्रो लाग्ला।
नराम्रो लाग्दैन, के कुरा हो भन्नु न।
खोइ कहाँबाट सुरु गरौँ, एउटा मात्र कुरा भए पो। अब हजुरहरूले भान्जीको बिहे गरिदिनु भएछ, अलि बुझेर मात्रै गरिदिनु भयो हुन्थ्यो हजुर।
के भन्न खोज्नु भएको हजुरले, खुलस्त भन्नुहोस् न।
खै के भन्नु, आ होस् भन्दिनँ। फेरि हजुरले यो आइमे त कस्ती रहेछ, अर्काको कुरा मात्रै काट्दो रहेछ भनेर भन्नुहुन्छ होला। आ होस् भन्दिनँ।
होइन भन्नुहोस् न, हजुरले त्यस्तो कुरा गरेपछि मेरो मनमा कस्तो खुल्दुली भइरहेछ। भन्नुहोस् न के कुरा हो, म कसैलाई पनि भन्दिनँ, मेरो विश्वास गर्नुहोस्। तपाईँ र मेरो कुरा हामी दुई बिच मात्रै रहन्छ। भन्नुहोस् न कुरा के हो।
फेरि मैले हजुरलाई भनेको कुरा मेरी भदैनीले थाहा पायो भने भदैनी रिसाउँछ, आ म त भन्दिनँ।
मैले भने त हजुर, हामी दुई बिच मात्रै रहन्छ, के कुरा हो भन्नु न। मलाई विश्वास गर्नुहोस्, म कसैलाई पनि भन्दिनँ।
जुन घरमा हजुरको भान्जी टुल्कीलाई बिहा गरिदिनु भयो नि, त्यो घरको मुली लच्छेको बाउको अहिलेसम्म अत्तो पत्तो केही छैन। मरेको बाँचेको अहिलेसम्म केही अत्तो पत्तो छैन। बिचरा हजुरलाई के थाहा होला र, त्यो लच्छेको बिहे ज्वालामुखीले ऋण खोजेर गरिदिए हो। त्यो घरको ऋणले धुरी नागिसक्यो। अहिलेसम्म हजुर बिहेको ऋणै तिर्न सकेका छैन। बिहेको ऋण मात्रै हो र त्यो लच्छेको बाउले त कति हो कति हो ऋण लिएका छन्। राम राम राम, त्यसको त कुरै नगरौँ। हेर्नुहोस् हजुर, ज्वालामुखीको सबै परिवारले पनि काम गरेर तिर्न सक्दैनन् त्यो ऋण। मैले सुनेको हजुर, हजुरको सारा सम्पत्ति टुल्कीको नाममा पो छ अरे। अनि हजुर बाउले छोडेको सबै सम्पत्तिहरू यही दुईटी भान्जीहरूको नाममा छ अरे हो? मलाई त यस्तो लाग्छ हजुर, हजुरहरूले जाल झेल गरेर त्यो ज्वालामुखीले सम्पत्ति खानलाई सौताको छोराको टुल्कीसँग बिहा गराइदिए हो। अनि अर्को कुरा हजुर, यो टुल्की र लच्छेको खासै मिलमिलाप चाहिँ देख्दिनँ मैले। यिनीहरू एकअर्कामा खुसी पनि छैनन्।
होइन ठिकै छ नि हजुर, ऋण भन्ने कुरा त सबैलाई लागिहाल्छ नि। अब भान्जी र ज्वाइँ आलाकाचे हुनुहुन्छ, बिहे पनि भर्खर भर्खर भएको छ, एकअर्कालाई बुझ्नलाई समय लाग्छ नि हजुर। फेरि अहिले त ज्वाइँ साहब काममा पनि जान थाल्नु भएको छ।
काम गर्नु त जान्छ, तर लाउरेको घरमा। यिनीहरूले ऋण लिएको त्यही लाउरेसँग हो। काम गर्नु त जान्छ, तर दिनभरि त्यो लाउरेको छोरासँग नारिएर बस्छ लच्छे। मलाई यी कुरा लाउरिने आमाले रिसाउँदै सुनाउँदै थिइन्। अरूभन्दा पनि मलाई त हजुरको पो पिर लाग्न थाल्यो।
के भन्न खोज्नु भएको? मैले त फेरि कुरा बुझिनँ नि हजुर।
के भन्न खोज्नु र हजुर, हजुरको आफ्नो सन्तान पनि रहेनछन्।
हजुरको श्रीमानलाई त भान्जीहरू भए पुग्दो रहेछ। तर मैले हजुर सुनेको हो, हजुरले मेरो कुरालाई अन्यथा नलिनु होला। हजुर त यत्रो सम्पत्ति भएको खानदानी पो हुनुहुँदो रहेछ। फेरि हजुर त भर्खरकै हुनुहुन्छ, खासै उमेर पनि गएको रहेनछ। हजुरको कोखबाट एउटा सन्तान जन्मिएको भए हजुरको सारा सम्पत्ति त्यही सन्तानको नाममा हुन्थ्यो। यो बिहे गरेर गएकी भान्जीको नाममा त पार्न पर्दैन थियो नि हजुर। हजुर त कस्तो अभागी मान्छे हुनुहुँदो रहेछ। यो ज्वालामुखीको घर खेत सबै साउले खाएपछि यिनीहरू त हजुरकै घरमा गएर बस्ने होला। अनि हजुर यिनीहरूलाई पकाउँदै खुवाउँदै स्याहार गर्दै जिन्दगी हजुरको बित्ने भयो। ल है हजुर, आफूले त आँखाले देखेको कानले सुनेको मात्रै भनेकी हुँ, आफ्नो त कुरा काट्ने बानी छैन। आफ्नो मन सफा छ, जे देखे त्यही भने हुँ। हजुरलाई कस्तो लाग्छ?
हस्, अब म जान्छु है।
हजुर केही खानु पाए हुन्थ्यो।
होइन, केही पनि नखाउँ, उता भान्जीहरूले नि कुरिराख्नु भयो होला, अहिले जानुपर्छ, म गएँ है।
हस् हजुर हस्। ल त हजुर, हजुरले मेरो घर देखिहाल्नुभयो। अब यसो यता आएको बेलामा आउनुहोस् है हजुर।
हुन्छ।
हस् हजुर, राम्रोसँग जानु होला।
हस्,
ए भान्जी आइपुग्यो?
अँ आइपुगेँ मामा।
अनि बाटोमा माइजूलाई भेटिनौ?
अँ भेटिनँ। कहाँ जानुभएको र मामा माइजू?
मालती भान्जीलाई स्कुल पुऱ्याउनु गए कि अहिलेसम्म आइपुग्दैन हेर न।
आउँदै हुनुहुन्छ होला नि बाटोमा। मामा पनि कति आत्तिनु भएको, आइहाल्नुहुन्छ नि माइजू।
ए बुहारी तिमी आइपुग्यौ?
आइपुगेँ आमा।
ल भित्र गएर चिया पकाएर मामालाई खान दिँदै गर। म यहाँ धन्दा गर्दै म भ्याएन, पकाएर खानिदेऊ है।
हुन्छ आमा हुन्छ, बस्दै गर्नु, माइजू आउँदै हुनुहुन्छ होला।
होइन, कति बेर गरेको? देविका, के भयो तिमीलाई? मालती भान्जीलाई पुऱ्याएर आउनु पनि यत्तिकै समय लगायो, फेरि आएपछि पनि नबोलिकन बसेकी छौ। के भयो भन त?
केही भएको छैन। स्कुल पनि धेरै टाढा रहेछ, हिँड्दा हिँड्दै थाकेँ। सुन्नु न हजुर, हामी यहाँ आएको पनि धेरै दिन भइसक्यो, घरमा पनि के कसो भयो होला, अब त हामी फर्किनु पर्ला जस्तो छ।
होइन, कहाँ जाने कुरा गरे कि? हामी आएदेखि भान्जीहरू कति खुसी छन् देखेछैनौ तिमीले? अझै एक दुई दिन त बस्नै पर्छ।
होइन, हजुरले कस्तो कुरा गर्नुभएको? भान्जी त खुसी भइहाल्नुहुन्छ नि। यसरी धेरै दिन बसिराख्यो भने गाउँलेहरूले कुरा काट्छन्। बुढा, भोलि बिहान सबेरै हामी निक्लिनुपर्छ है घर जान।
ए माइजू पनि आइपुग्नु भएछ। यहाँ अघि तपाईँ नआइपुगेकाले गर्दा मामा कति धेरै पिलिएर बस्नुभएको थियो। मामा लिनु चिया। माइजू बस्दै गर्नु है, म चिया लिएर आउँछु।
पर्दैन भान्जी, पर्दैन, मलाई अहिले चिया खाने मनै छैन।
भान्जी खुर्को बनाएर लिएर आऊ त, खाइहाल्छु।
हुन्छ।
मैले सुनेको हजुरको सारा सम्पत्ति टुल्कीको नाममा पो छ रे। हजुरको कोखबाट एउटा सन्तान जन्मेको भए हजुरको सारा सम्पत्ति त्यही सन्तानको नाममा हुन्थ्यो।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। सौतेनी आमा।